स्पष्ट कुरो, यसलाई स्वतन्त्र रूपले लग्नुपर्छ। एकदम यो काम गर्ने नै हो, भ्रष्टाचार निर्मूलै गर्ने हो, सुशासनै दिने हो, देशै बनाउने हो भने यो सतर्कता केन्द्रलाई स्वतन्त्र भूमिकामा लग्नुपर्छ। सकेसम्म हामीले संवैधानिक भूमिकामै लग्न सक्यो भने पनि हुन्छ। अब अर्को कुरो हाम्रो नैतिकताको पुरा खडेरी छ। मेरो त स्पष्ट कुरो छ है, दागी मान्छेहरू, मैले यो तपाईँहरूलाई भन्न खोजेँ होइन, हामी चाहिँ दागी मान्छेहरू चाहिँ त्यो ठाउँमा पुग्छौँ। अख्तियारकै केस गरेर अख्तियारमा धेरै, अख्तियार प्रमुखलाई धेरै केसहरूको चाहिँ धेरै चाहिँ आवाजहरू उठेको छ, धेरै नामहरू आएको छ प्रमुखको, तर उहाँ त्यहाँ हुनुहुन्छ अनि उहाँले निवारण गर्नुहुन्छ भ्रष्टाचारको, उहाँले चाहिँ हेर्नुहुन्छ अनि जनताले त्यो कुरा पत्याउँदैनन् के। त्यो भएको हुनाले पहिला सुरु त इमान्दार पनि बन्नु पर्यो। जो सतर्कता केन्द्रमा जानुहुन्छ त्यो इमान्दार पनि हुनु पर्यो। इमान्दारिता भयो भने सुशासन पनि दिन सक्छ। अब दागै लागे मान्छे भएपछि के को सुशासन दिने, कहाँबाट सुशासन हुने? त्यो भएको हुनाले सुशासन आफैभित्रमा चाहिँ हुनु पर्यो। त्यो भएको हुनाले त्यहाँ स्पष्ट लेख्नु पर्यो।